आधुनिक युगसंगै मोबाइल अत्यावश्यक वस्तु जस्तै भएको छ। त्यसैले पनि मोबाइलको बजार नेपालमा बढ्दै गएको छ। नेपालमा 100 भन्दा बढी ब्रान्डका मोबाइल भित्रिसकेका छन्। खासगरी वर्षभरमा बिक्री हुने मोबाइल मध्ये दशैं, तिहार, छठ जस्ता पर्वका बेला आधा भन्दा बढी मात्रामा बिक्री हुने गरेको व्यवसायीहरू बताउँछन्। कठमाडौं न्यूरोडको ताम्राकार हाउसमा 11 वर्षदेखि मोबाइल बिक्री गर्दै आएको भर्जिन मोबाइल शोरुमले दशैं लक्षित अफर सहित विभिन्न ब्रान्डका मोबाइल उपलब्ध गराएको छ।
तल चाहिँ हामी कम्प्लिटली इलेक्ट्रोनिक एन्ड एसेसरिजको बनाइरहेछौँ र माथि चाहिँ मोबाइललाई हामी विशेष फोकस गरेका छौँ र मोबाइलमा पनि आज भोलि चल्ने ब्रान्डहरूलाई चाहिँ हामी रोजेको छौँ। कारण के छ, धेरैवटा ब्रान्ड राखेर सायद त्यति चाहिँ फोकस गर्न सक्दैन ब्रान्डलाई पनि। सो जुन कम्पनीको काम गरेका छौँ तिनीहरूसँग राम्रै काम होस् र हामीले चुज गर्दा कुन ब्रान्ड हामी बेच्छौँ भन्ने त्यो चुज गर्दा त्यो कम्पनीको प्रोफाइल हेरेर, उसको प्रोडक्ट हेरेर, उसको आफ्टर सेल सर्भिस हेरेर हामी राख्छौँ।
पछिल्लो समय नेपालमा अवैध तरिकाबाट समेत मोबाइल भित्रिएकाले बजारमा अस्वस्थ प्रतिस्पर्धा बढेको देखिन्छ। यसले उपभोक्तालाई समस्या हुने गरेको भर्जिन मोबाइल शोरुमका निर्देशक शर्माको भनाइ छ।
गभर्मेन्टले एनटिए मार्फत पहिला त त्यो 2 नम्बर जुन सामान छ त्यसलाई ब्ल्याकलिस्ट गर्नुपर्ने अवस्था निकाल्नुपर्ने थियो कि जुन आइएमई नम्बरहरू, जुन मोबाइलहरू दर्ता भएर आएका छैन त्यो इमिडिएट बन्द हुनुपर्छ। त्यसले गर्दा एउटा चाहिँ जनमानसमा ठुलो मेसेज जान्थ्यो कि गलत सामान नेपालमा चलाउन पाउँदैन, मोबाइल चलाउनु छ भने अथराइज च्यानलबाट लिएर मात्रै चलाउन पाउँछ भन्ने मेसेज जानुपर्ने। सो गभर्मेन्टको एउटा पोलिसी पाराले चाहिँ त्यहाँ दिख्यो।
सरकारले मोबाइल आयातमा कडाई गर्नु र यसको प्रयोगमा समेत नियमन गर्न नसक्दा बजारमा अस्वस्थ प्रतिस्पर्धा बढ्दै गएको छ। त्यसैले पनि उपभोक्ताले सही बजारको छनौट गरी मोबाइल खरिद गर्न शर्माको सुझाव छ।